चिनिया राष्ट्रपति सी जिङपिङ विश्व राजनीतिका सबैभन्दा प्रभावशाली तर कम बोल्ने नेतामध्ये एक मानिन्छन्। डोनाल्ड ट्रम्प जस्ता चर्का अभिव्यक्ति र सामाजिक सञ्जालमा सक्रियता होइन, सीको शक्ति मौनता, अनुशासन र दीर्घकालीन रणनीतिमा आधारित छ। उनको जीवनकथा उत्तिकै उतार चढावपूर्ण र रोचक पनि छ। यहाँ प्रस्तुत छन् सी जिङपिङका 12 रोचक किस्सा। 1. गुफामा बसेर हुर्किएका भावी राष्ट्रपति। सी जिङपिङ 15 वर्षको उमेरमै सांस्कृतिक क्रान्तिका बेला ग्रामीण लिआङजिआए गाउँ पठाइएका थिए। त्यहाँ उनले 7 वर्ष गुफामा बस्दै किसानको जीवन बिताए। पानी बोक्ने, मल थाप्ने, खेत जोत्ने यही कठोर जीवनले उनको चरित्र निर्माण गर्यो। 2. पार्टी सदस्य बन्न 10 पटक असफल। आज चिनिया कम्युनिस्ट पार्टीका सर्वोच्च नेता बनेका सी जिङपिङ कहिल्यै सजिलै पार्टी सदस्य बनेका थिएनन्। उनी 10 पटकसम्म अस्वीकृत भएका थिए। अन्तत 1974मा पार्टी सदस्यता पाए। यो किस्सा चीनमा दृढ इच्छा शक्तिको उदाहरणका रूपमा उद्धृत गरिन्छ। 3. राजनीतिक युवराज भएर पनि निर्वासन। सी जिङपिङका पिता सी झोङसुन चीनका क्रान्तिकारी नेता थिए, तर सांस्कृतिक क्रान्तिका बेला उनलाई जेल हालियो। उनले सी जिङपिङलाई राजनीतिक युवराजबाट एकाएक बहिष्कृत नागरिक बनायो। 4. खेत जोत्दै बनेको नेतृत्व चेतना। लिआङ जियाहेमा सी जिङपिङले केवल श्रम गरेनन्, गाउँको नेतृत्व पनि गरे। उनले सिंचाई परियोजना अगाडि बढाए, सार्वजनिक बत्ती जडान गराए। यही अनुभवले उनलाई जमिनबाट शासन बुझ्ने नेता बनायो। 5. पढाइमा ढिलाइ तर दृढता। सांस्कृतिक क्रान्तिका कारण सी जिङपिङको औपचारिक शिक्षा अवरुद्ध भयो। पछि उनले सिङहुवा विश्वविद्यालयबाट इन्जिनियरिङ अध्ययन गरे। पढाइ ढिलो सुरु भए पनि उनी कहिले पछि हटेनन्। 6. प्रेमभन्दा राष्ट्रलाई प्राथमिकता। युवा अवस्थामा सी जिङपिङलाई विदेशमा बस्ने अवसर र वैवाहिक प्रस्ताव आएको बताइन्छ, तर उनले चीन छोड्न अस्वीकार गरे। उनका निकटस्थहरू भन्छन्, सीले व्यक्तिगत सुखभन्दा राष्ट्रलाई प्राथमिकता दिए। 7. गायिकासँग विवाह तर सादा दाम्पत्य। सी जिङपिङले प्रसिद्ध लोकगायिका पेङ लियुआनसँग विवाह गरे। यद्यपि पहिलो महिलाका रूपमा पेङ चर्चित भए पनि दाम्पत्य जीवन अत्यन्त सादा छ। उनीहरू संयुक्त रूपमा सार्वजनिक कार्यक्रममा कमै देखिन्छन्। 8. सादा खानपान, अचानक रेस्टुरेन्ट भ्रमण। 2013मा राष्ट्रपति बनेपछि सी जिङपिङ अचानक सामान्य रेस्टुरेन्टमा पुगे। सादा बाओजी पकौडा खाए। यो घटना चीनमा बाओजी काण्ड नामले चर्चित बन्यो, जसले उनको सादगीको सन्देश दियो। 9. भाषणभन्दा अनुशासनमा विश्वास। सी जिङपिङ धेरै प्रेस सम्मेलन गर्दैनन्। भाषणभन्दा नीति र अनुशासनमा विश्वास गर्छन्। उनको नेतृत्व कम शब्द, धेरै नियन्त्रण शैलीको मानिन्छ। 10. प्रचारबाट होइन, संरचनाबाट सत्ता। सी जिङपिङले लोकप्रियताको भरमा होइन, पार्टी संरचना, सेना र राज्य संयन्त्र मार्फत सत्ता सुदृढ गरे। उनले संस्थागत रूपमा आफूलाई अपरिहार्य बनाएका छन्। 11. भ्रष्टाचार विरुद्ध बाघ र झिङ्गा नीति। सी जिङपिङको सबैभन्दा चर्चित नीति भ्रष्टाचार विरुद्धको अभियान हो। ठूला अधिकारी बाघ र साना कर्मचारी झिङ्गा दुवै कारबाहीमा परे। लाखौं अधिकारी अनुशासनमा तानिए। 12. विश्व शक्ति बन्ने मौन रणनीति। सी जिङपिङको विश्वदृष्टि चर्को भाषणमा होइन, दीर्घकालीन रणनीतिमा केन्द्रित देखिन्छ। बेल्ट एन्ड रोड इनिसिएटिभ, प्रविधि आत्मनिर्भरता र सैन्य आधुनिकीकरण उनका मुख्य औजार हुन्। समग्रमा भन्नुपर्दा सी जिङपिङ डोनाल्ड ट्रम्प जस्ता रङ्गीन विवादास्पद अभिव्यक्तिका नेता होइनन्। उनी मौन तर कठोर छन्। समर्थकहरू उनलाई आधुनिक चीनका वास्तुकार मान्छन् भने आलोचकहरू उनलाई शक्ति केन्द्रीकरण गर्ने नेता भन्छन्। तर एउटा कुरा निश्चित छ, सी जिङपिङ जस्तो धैर्य, अनुशासन र दीर्घकालीन दृष्टि बोकेको नेता आजको विश्वको राजनीतिमा बिरलै देखिन्छ।